दर्शकगणको यतिखेर चाहिँ सुम्निमा पारुहाङमा श्रमदाताहरू थुप्रै छ र यहाँ चाहिँ माननीय हर्क साम्पाङ आउनुहुने र सम्बोधन गर्नुहुने भनेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला। धेरैभन्दा धेरै यहाँ श्रमदाताहरू हुनुहुन्छ। यति धेरै छ यस्तो अवसर चाहिँ भिडियो हामी ब्याक टु ब्याक देखाउँदै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। लागौँ अन्य जानकारीतर्फ।
उहाँलाई हामीले पछ्याइरहेछौँ, उहाँलाई हामीले पछ्याउन सक्दैनौँ पनि। हामी भन्दा नि एकदमै भर्खरको जवान हाम्रो आदरणीय अग्रश्रमदाता काजीमान गुरुङ बाजेलाई म जहिले पनि मनदेखि जहिले नै एकदमै आदर गर्छु। उहाँको प्रेरणा हाम्रो सम्पूर्ण श्रमदाताको प्रेरणाको स्रोत हुनुहुन्छ। उमेरले 90 टेक्नुभयो तर पनि उहाँको जोस कहिले पनि घटेको छैन। र म धेरै बोल्न चाहन्न। उहाँलाई यही सिलसिलामा चाहिँ जर्मन बस्नुहुने हाम्रो नेपाली चेली आदरणीय हाल प्रवासमा बस्नुहुने आदरणीय अनिता रुचेनबुङ राई, उहाँको स्थायी ठेगाना चाहिँ धरान 16। उहाँले एउटा उहाँलाई मायाको चिन्ह स्वरूप एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज उहाँको एउटा श्रमदान जुन गर्नुहुन्छ उहाँको कदर स्वरूप बाजेलाई एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको हातबाट हाम्रो बाजेलाई हस्तान्तरण गर्दैछौँ। र बाजे तपाईँको यता आउनुहोस्
लगाइदिनु पर्यो।
ल, बाजेलाई यो घडी हस्तान्तरण गर्दैछौँ। घडी चाहिँ जर्मनबाट पठाइदिनु भएको अनिता रुचेनबुङ राई, धरान 16 निवासी, हाल जर्मनी।
लगाउनु पर्ने हो।
बाजेलाई अब माननीयले घडी
पठाउनु भएको छ, उहाँलाई उसको उत्तर उत्तरको प्रगति होस्, मभन्दा धेरै बाँचोस्, जहाँ जाने उसको खलिफा होस्। धन्यवाद।
धन्यवाद।
पछाडिकोहरू लगाइराख्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश है। म यसलाई अलिकति उ गर्छु। हाम्रो धरती भनेको तपाईँ उभिएको जमिन तल, हाम्रो धरती हाम्रो आकाश तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु, होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु। यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन, परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन। प्रकृति, संस्कृति, प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश बनाउनका लागि हामी सबैले के गर्नु पर्यो? मिलेर श्रमदान गर्नु पर्यो, होइन? उता भुल्नुभयो, यता मलाई हेर्नु भयो, त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा है। एकाग्रता खोइ हाम्रो, होइन? डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्छ है। त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो, होइन? तपाईँसँग त्यति जाँगर छ? हात देखाउनुहोस् त मलाई त्यो जाँगरिलो हातहरू। हो, यसले बन्छ, यसले बन्छ। हाम्रो धरती हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि जोसका साथ भन्नुहोस्। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। हलो देख्नु भएको छ?
निर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हार्दिक नमस्कार छ सबैलाई। ल हाम्रो काजीमान दाईलाई एउटा घडी आएको रहेछ होइन। हामी सबैको कर्मले सबैको के तपाईँको रक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। ध्यान दिउँ है, ध्यान दिउँ है, होइन है। के भन्छ इङ्ग्लिसमा भन्दाखेरि, your unsafe act can be the cause of someone's death भन्छ। भन्नुको मतलब तपाईँको एउटा असुरक्षित कार्यले, सानो कार्यले कसैको मृत्युको कारण बन्न सक्छ त्यो भन्छ के। तपाईँले सानो मिस्टेक गर्नुभयो, तर त्यो मिस्टेकको कारणले के हुन्छ, कसैको जीवनै जान सक्ने खतरा पनि हुन सक्छ। त्यसले गर्दाखेरि हामीले सेफ्टी जहिले पनि तपाईँको चाहिँ के अरे अपनाउनुपर्छ। सेफ्टी फर्स्ट भन्छौँ हामी। हामी सुरक्षित भएर काम चाहिँ गर्नु पर्यो। बरु काम हुँदा पनि भयो नहुँदा पनि भयो, अलिअलि त भइ नै हाल्छ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ हामीले जहिले पनि ख्याल राखेका छौँ। हामीले थुप्रै कामहरू गरेका छौँ। यो खोलाभरि हामीले ट्याङ्की बनाएका छौँ वा पाखैभरि हाम्रो पाइप छ होइन, ऊ दार्चुला कहाँसम्म हाम्रो चाहिँ काम हुँदाखेरि खास त्यस्तो तपाईँको छैन के अरे होइन इन्जुरी भएको छैन मैले बुझेको। त्यो चाहिँ हामीले होस पुऱ्याउनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब यो हाम्रो होइन श्रमले, श्रमदानले, यो अभियानले, श्रम संस्कृतिले के गर्न खोजिरहेको छ भन्दाखेरि है, सबैभन्दा ठुलो विकास के हो भन्दा सबैभन्दा ठुलो विकास हो चेतना, उत्साह है। रिस मात्रै उठ्ने, रुनु मात्रै मन लाग्ने, तर आज चाहिँ होइन हौ, बाँच्नुपर्छ यार म त है। हामी सबै श्रमदाताहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी जिउनु पर्ने तपाईँको एउटा रिजन छ, त्यो हो यो देश। यो देशको लागि हामी बाँच्नुपर्छ है। अहिले अवस्था के आएको छ भन्दाखेरि म त यस्तो दुखी भएँ, गरिब भएँ, म त बिरामी भएँ है, मरिहाल्नु पाए पनि हुन्थ्यो भनेर मान्छेहरूले हिजो आज थुप्रै गलत कार्य गरिरहेका छन्। पेट्रोल आफ्नै शरीरमा छर्किने, आगो लगाएर मर्ने होइन, फ्यान हेऱ्यो झुन्डो झुन्डो लाग्ने होइन, रुखको तपाईँको चाहिँ के अरे भाँगा हेऱ्यो त्यहाँ पो फलौँ कि जस्तो लाग्ने, भिर देख्यो हाम फालिदिउँ कि जस्तो लाग्ने होइन, ठुल्ठुलो नदी देख्यो त्यहाँ बगेर डुबेर मरौँ कि जस्तो लाग्ने। यो सबै कुरा के को सङ्केत हो भन्दाखेरि होइन, त्यो सङ्केत जुन छ त्यो निराशाको कारणले भएको सङ्केत हो। त्यसले गर्दाखेरि म श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँ एउटा दीप हो। अँध्यारो छ, पुरै अँध्यारो छ, केही हुँदैन रहेछ भन्ने आँखा चिम गरेर 10चोटि आँखा चिम गरेर जतिको अँध्यारो छ, तर तपाईँको मनभित्र एउटा दियो बल्नुपर्छ। त्यो दीप हामी सबैमा बलेको हुनुपर्छ। मैले तपाईँहरूलाई यो सेतो टी सर्ट किन दिएँ? कालो रङको पनि दिन सकिन्थ्यो नि त, निलो रङको दिन सकिन्थ्यो भन्दाखेरि सेतोको तपाईँको चाहिँ अर्थ हुन्छ प्रकाश। तपाईँ आफै एउटा बत्ती हो। हर्क साम्पाङ मात्रै बत्ती होइन, हर्क साम्पाङको फोटो के अरे तपाईँको छैन के अरे भएको टी सर्ट लाउने हरेक मान्छे हर्क साम्पाङ हो है। तपाईँलाई देख्दा रुँदै गरेको मान्छे हाँस्न सक्नुपर्छ। तपाईँलाई देख्दा खेरो गइयो हुँदैन भन्ने मान्छेले होइन हेटेरिया हुन्छ कि क्या हो भन्ने हुनुपर्छ। त्यो आशा हो, त्यो जागरण हो, त्यो विश्वास हो श्रमदान, श्रमदाता। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, हामीले त्यसरी विश्वास नगरेको भए अहिलेसम्म हामीले गरेको कार्यहरू गर्न सक्थ्यौँ त? सक्दैन होइन। यो पनि बनाउन सकिँदैन, के सकिन्थ्यो, हुँदैन। धेरै मान्छेहरूले हुँदैन मात्रै भनिरहन्छ, तर त्यो हुँदैन भन्ने मान्छेहरूको बिचमा उभिएर है, हजारजनाले हुँदैन भनिरहेको बेला एउटा बिचमा उभिएर एउटा मान्छेले हुन्छ, सकिन्छ, गर्न सकिन्छ, सम्भव छ भनेर भन्छ भने त्यही हो श्रमदाता। त्यो हो श्रमदाता है। श्रमदाताले, एउटा श्रमदाताले अर्को श्रमदातालाई सम्मान गर्नुपर्छ। यहाँ कोही पनि ठुलो छैन होइन, यहाँ कोही पनि ठुलो छैन। राम्रो बुझौँ है, यहाँ कोही पनि ठुलो छैन, कोही पनि सानो छैन, कोही पनि मेरो नजिकको मान्छे छैन, कोही पनि परको मान्छे छैन। यहाँहरू सबैजनालाई मिलेर काम गर्नका लागि पनि एकछिन एकछिन नबोलिदिनु। देशैभरिका श्रमदाताहरूलाई, विदेशमा पनि हाम्रो श्रमदाताको समर्थकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु है, यहाँहरू सबैजना मिलेर म बराबर अरू, अरू बराबर म, म बराबर उहाँ, उहाँ बराबर म भन्ने भावका साथ हामी काम गर्छौँ। यहाँहरू सबैजनालाई मिलेर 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 यो देश पछि परेकै हामी नमिलेर हो। हामीलाई जातले लडाउँछ, धर्मले लडाउँछ, तपाईँको चाहिँ हामीलाई पार्टीले लडाउँछ, होइन, हामीलाई वर्गले लडाउँछ, धनी गरिब व्यापारी किसान भन्छौँ, लडी नै रहन्छौँ, व्यक्तिगत स्वार्थले लडाउँछ। अब हामी लड्नु हुँदैन। राम्रो बुझौँ है, एकछिन है, राम्रो बुझौँ है। त्यो तपाईँले बुझ्नु भएको छैन, त्यो मान्यता तपाईँको छैन भने तपाईँ भनेको श्रमदाता बन्न सक्नुहुन्न। श्रमदाताले एकले अर्कालाई सम्मान गर्छ। तपाईँले मलाई सम्मान गर्ने, मैले तपाईँलाई सम्मान गर्ने, एकले अर्कालाई सम्मान गर्छ। यहाँ हामी धेरै कारणले हामीलाई फुटाउन खोजेको छ। अब श्रम संस्कृति दर्ता भएको 2-4 महिनामा चुनावमै त्यत्रो भोट ल्यायो। अहिले हेऱ्यो मान्छे सबै गाउँका गाउँ, सहरका सहर श्रम संस्कृतिमा छिर्दाखेरि अरू दलहरूलाई पोलिराखेको छ। के पो गर्ने, राति 4 बजीसम्मको गाँठे निन्द्रा लाग्दैन है। अनि हामीलाई लिम्बू भनिदियो, राई भनिदियो, तामाङ भनिदियो, छेत्री भनिदियो, बाहुन भनिदियो है। हर्क साम्पाङ लिम्बू हो? होइन, ऊ त राई हो। अनि लिम्बू भएर किन गएको त हर्क साम्पाङको पछाडि भन्ने निस्रो सोच्छ, ए हो त है भन्छ है। अनि त राई हो भन्छ, राई हो। राईभित्र पनि कुन चाहिँ राई हो त? बान्ता हो राई। अनि साम्पाङ राईको पछाडि किन गएको? ए हो त है भन्छ, ऊ पनि लाग्छ होइन। त्यो साम्पाङ राई, म साम्पाङ राई, साम्पाङ राईभित्र पनि म समारोह पाछा हो। साम्पाङ पनि सबै एउटै हुँदैन। म त समारोह पाछा पो त तपाईँ किन गएको भन्यो फेरि पनि फेरि विवादन भइहाल्छ। त्यसले गर्दाखेरि यो खेल भनेको तपाईँको फोहोरी राजनीतिको खेल हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, सबैजनालाई भन्न चाहन्छु, केही फन्टुस टाइपका मान्छेहरूले व्याख्या विश्लेषण गरिरहेका छन्। यो देशै हाम्रो हो बाबा भन्दैछु मैले, होइन? त्यो दार्चुलामा गएर हामीले किन पुल बनायौँ त? त्यहाँ त राईको त घर एउटा पनि छैन कि छ? त्यहाँ साम्पाङ राईहरू बस्छन् र भनेको है। हामीले कुन जातिको तपाईँको बस्ती हो त्यहाँ भनेर सोधेर खोजेर पुल बनाएको होइन है दाजुभाइ दिदीबहिनी, होइन? हामीले बनाएको फलामे पुलमा होइन, त्यहाँनिर चाहिँ तपाईँको छैन के अरे यो जातिको मात्रै हिँड्ने त्यो जातिको नहिँड्ने भन्ने हुन्छ र? हुँदैन। त्यसले गर्दाखेरि यस्ता किसिमले तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूदेखि हामी टाढा बस्नुपर्छ है। ती मान्छेहरूले केही गर्न सकेनन्। यो देशलाई 50-50 वर्षसम्म, 60-60 वर्षसम्म चलाए, तर भ्रष्टाचार मात्रै गरिरहे। त्यसले गर्दाखेरि ती दलहरूलाई छोडेर अहिले श्रम संस्कृतिमा जनता फर्किँदै गर्दा उनीहरूलाई टेन्सन छ है। यस्तो भन्दै छ, त्यस्तो भन्दै छ, त ठुलो त तँभन्दा त ठुलो है, त चाहिँ तँभन्दा सानो, यस्तो है, त्यहाँ तँलाई त्यसो गर। त्यही भएको कारणले गर्दाखेरि यता ध्यान दिनुहोस् है, पछाडि धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि यो देश उठ्न नसकेको हो। अब हामी एकअर्कासँग लड्दैनौँ है। तपाईँ मेरो मनको मान्छे, म तपाईँको मनको मान्छे। तपाईँ बिना म यो देश एक्लै बनाउन सक्दिनँ, म बिना तपाईँ यो देश एक्लै बनाउन सक्नुहुन्न। त्यो एकताको भावका साथ हामी जुट्नेछौँ होइन? हामी जुट्नेछौँ भनौँ त एकचोटि। यो देश माथि उठाउन हामी जुट्नेछौँ हो। तपाईँ हामी जुट्नुपर्छ। तपाईँ हामी नजुटिकन यो देश बन्दैन। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू राखिरहन चाहन्न, कुरा तपाईँहरूले बुझिसक्ने भएको छ, तैपनि मैले तपाईँहरूलाई चाहिँ फेरि पुनर्ताजगी जस्तो गराएको। आज यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो पर्यटन मन्त्रीको पनि तपाईँको चाहिँ के अरे यतातिर आउने काम होइन, यता विष्णुपादमा कता आउने ऊ छ अरे भन्ने मैले सुनेको छु। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो। हामी धरानेहरू, हामी श्रमदाताहरू, हामी तपाईँको चाहिँ नेपालीहरू है, हामी एकले अर्कालाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। कहीँ कतै हामीलाई नआइज, त नआइज, पर पर जा, पर जा भनेर हामीलाई दुर्व्यवहारहरू पनि भएका छन्। त्यसलाई पनि बिर्सिदिनुहोस्। त्यसलाई पनि के हो त, बिर्सिदिनुहोस्, म सबैजनालाई भन्न चाहन्छु, अरूले हामीलाई दुर्व्यवहार गर्दैमा हामीले दुर्व्यवहार गर्नुपर्छ भन्ने छैन। आकाश जत्रो मन लिएर बाँचेको मान्छे हामी, कत्रो मन लिएर आकाश जत्रो, सूर्य पनि अटाउने, पृथ्वी पनि अटाउने, चन्द्रमा पनि अटाउने, सबै कुरा अटाउने आकाश जत्रो मन भएको मान्छे मात्रै श्रमदाता बन्न सक्छ है। हाम्रो जीवनको महत्त्व बुझ्नुहोस् तपाईँहरूले है। हाम्रो जीवनको महत्त्व भनेको केही सृजना गर्नलाई, केही कार्य गर्नलाई हो। एकले अर्काको खुट्टा तानेर एकले अर्काको खुट्टा भाँच्नमा हामी लाग्नु हुँदैन। म यहाँ सबैजनालाई त्यो तपाईँको चाहिँ जोस जाँगरका साथ जोडिरहनका लागि, काम गरिरहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै खालका चाहिँ हाम्रा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन्। ती कामहरूमा मैले सबैलाई भनिरहेको छु, फेरि पनि मिलेर मिलेर मिलेर, कोही पनि मेरो नजिक छैन, कोही पनि मेरो टाढा छैन, म समदूरीमा छु। मसँग हिँड्ने श्रमदाता चाहिँ मेरो नजिकको, मसँग नहिँड्ने श्रमदाता जसको नाम मलाई थाहा छैन ऊ चाहिँ टाढाको होइन है। तपाईँ श्रमदाता हो भने म तपाईँको नजिकमा छु, उत्तिकै नजिकमा छु। कोही पनि मेरो नजिक, धेरै नजिक र टाढा भन्ने हुँदैन। मेरो भावना त्यो हो, म त्यस्तो मान्छे हो, म विभेद गर्न जान्दिनँ। यो प्रकृति जस्तो सूर्यले सबैलाई प्रकाश दिएको छ नि, छैन कि तपाईँलाई चाहिँ दियो तपाईँलाई चाहिँ दिएन भन्ने छ त? छ छैन, सबैलाई दिएको छ है। यो हावाले सबैलाई शीतलता दिइराखेको छ। एकछिन वर्षा भयो भने सबैलाई हामीले भिजाउने, त्यस्तो व्यवहार हुन्छ मेरो चाहिँ। धेरैले मलाई तपाईँको चाहिँ होइन गलत किसिमले टीका टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यसो नगर्नु होइन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा गीत पछाडिकोहरू लजाइराख्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश है। म यसलाई अलिकति उ गर्छु। हाम्रो धरती भनेको तपाईँ उभिएको जमिन तल, हाम्रो धरती हाम्रो आकाश तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु। यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन, परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन। प्रकृति, संस्कृति, प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश बनाउनका लागि हामी सबैले के गर्नु पर्यो? मिलेर श्रमदान गर्नु पर्यो होइन। उता भुल्नुभयो, यता मलाई हेर्नु भयो, त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा है। एकाग्रता खोइ हाम्रो होइन। डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्छ है। त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो होइन। तपाईँसँग त्यति जाँगर छ? हात देखाउनुहोस् त मलाई त्यो जाँगरिलो हातहरू हो, यसले बन्छ, यसले बन्छ। हाम्रो धरती हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि जोसका साथ भन्नुहोस्। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। हलो देख्नु भएको छ? हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हार्दिक नमस्कार छ सबैलाई। ल हाम्रो काजीमान दाईलाई एउटा घडी आएको रहेछ होइन।